कास्की जिल्लाको पोखरा स्थित सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण मुद्दामा धरोटीमा छाडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य 3 जिल्लाको सहकारी ठगी प्रकरण मुद्दाको सामना गर्नुपर्ने भएको छ। लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख तथा काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने दुवै जिल्लाको थुनचेक बहसका क्रममा लामिछानेलाई धरौटीमा छाड्ने आदेश आएपछि उनी दुवै जिल्लामा धरौटी बुझाएर छुटेका हुन्। पोखरा हिरासतमा 84 दिनको बसाइपछि धरौटी बुझाएर छुटेका उनी काठमाडौँ जिल्ला अदालतमा भने आफै हाजिर भएका थिए। तर थुनचेक बहस लम्बिँदा उनलाई 4 दिन न्यायिक हिरासतमा राखिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्नु नपर्ने आदेश भएको दुवै जिल्ला अदालतले प्रतिवादी रविलाई कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्दै धरौटी माग गरी तारेखमा छाडेको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरण। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सुप्रिम सहकारीबाट रविको व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दाबी गरिएको छ। सोही अनुसार नै रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरिँदैछ। सहारा चितवन सहकारी ठगी प्रकरणमा पनि मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सहारा चितवन सहकारीबाट पनि रकम अनियमितता भएको भन्दै चितवनमा पनि मुद्दा चलाइँदैछ। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा 10 करोड 80 लाख 18 हजार 151 लाख रुपैयाँ गएको देखिएको छ। सहारा सहकारीका पीडितले दिएको जाहेरीको आधारमा अनुसन्धान गरी प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। वीरगञ्जको सानो पाइला सहकारीमा संलग्न। तत्कालीन समयमा लामिछाने प्रबन्ध निर्देशक रहेको समयमा पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीबाट करिब 8 करोड रुपैयाँ रकम गोर्खा मिडिया नेटवर्कमा गएको बताइएको छ। पर्सा जिल्ला अदालतले गत मङ्सिर 19 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशी सहित 14 जनालाई पक्राउ गरेर अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएकाले पोखरा हिरासतकै क्रममा बयानका लागि लामिछानेलाई वीरगञ्ज लगिएको थियो। पोखरा र काठमाडौँ जिल्ला अदालतबाट धरौटी राखेर तारिखमा छाडिएका लामिछानेले अब क्रमशः रूपन्देही, चितवन र पर्सा जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। दुवै जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा जानु नपर्ने आदेश दिए पनि कसुरदार होइनन् भन्न सक्ने अवस्था नरहेको स्पष्ट गरेको छ। थुना बाहिरै रहेर मुद्दा लड्नुपर्ने अवसर पाएका लामिछानेको मुद्दाको किनारा कसरी लाग्छ त्यो भने प्रतीक्षा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।